व्यक्तिहरू उहाँहरूको भनाइअनुसार पनि यो दर्दनाक घटना यहाँ घटेको छ। अब यो विशेष गरी यो इलाकामा त्योभन्दा त्यो समय यहाँ लगभग हामीले 1:30 बजेको आकलन भयो यो घटना घटेको। त्योभन्दा अगाडि 10-11 बजीतिर नि मुगलिनबाट प्रहरी ट्राफिक प्रहरीको समेत आएर यो ठाउँमा डोजरहरू लगाएर सफा गरेको अवस्था पनि रहेछ। पानी परिरहेको बेलामा अलिक लेदो बग्या भएर सफा गर्दै गर्दै गयो। र लास्टमा फेरि त्यो समयमा 1:30 बजीतिर पनि पुनः आयो भन्ने, अब आएर यसरी खुला आउन सक्छ भन्ने त थियो। यद्यपि अब पहिरो बग्ने क्रम थियो अनि सफा गरेर गयो। अनि फेरि पछि कुन अब अलिक रातिको समयमा 1-2 बजे भन्ने छ, अहिले 1:30 बजे 2 बजे समय त फेरि यो पहिरो आएर क्रस हुन लागेका दुईवटा बसहरूलाई चाहिँ त्यही स्पटबाटै यो नदीतर्फ बगायो भन्ने नै आयो। त्यही खबर अनुसार अहिले सबैजना हामी आयो, जिल्ला सुरक्षा समिति पनि यहाँ हुनुहुन्छ र सडक विभागको डोजरले अहिले काम गरेर अहिले फेरि बाटो खोलेको पनि छ। र यो दुःखद घटना चाहिँ घट्यो।
अब यो तल हामीले नदीमा हेर्ने अथवा खोज्ने अब के हुन्छ? अब गोताखोरको टोली आउँदैछ कि के छ अब अलिकति?
अब यसमा यो एक्सपर्टिज विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ भन्ने छ। विशेष गरी ग्रिन टारबाट गोताखोरको टोली आउँदैछ भन्ने यहाँ खबर छ। त्यो पनि आउँदै हुन्छ।
अहिलेसम्म अवस्था त अज्ञात नै छ होइन सर?
अब हामीले जाने बुझेसम्म दुईवटा बसमा बस पनि हामीले देखेका छैनौँ र उहाँहरूको अवस्था चाहिँ अज्ञात नै भन्न पर्छ।
दर्शकबिन, यही हो पहिरो, यो सिमलतालको पहिरो तपाईँ देख्न सक्नुहुन्छ। यो लेदो सहितको पहिरो हो। यी माथिबाट सानो ठाउँबाट आएको पहिरो छ, पानी एकतिरबाट पहिरो एकतिरबाट खसेको छ। यद्यपि रातको 1 बजेको समयमा खसेको यो लेदो सहितको पहिरो ले रौतहटबाट काठमाडौँबाट रौतहट र बिरगन्जबाट काठमाडौँ जाँदै गरेको दुईवटा गाडीहरू यहाँ क्रसिङ गर्ने क्रममा चाहिँ यो त्रिशुली नदीमा खसेका छन्। तपाईँलाई हामीले देखाइरहेका छौँ। यद्यपि त्रिशुली नदीमा गाडीको केही देखिँदैन। जम्मा 3जना यात्रु मात्र सकुशल उत्रिन सफल भएका छन्। उनीहरू पौडी खेल्न जान्ने भएका कारणले गर्दाखेरि रातको समयमा 3जना ले आफ्नो ज्यान बचाएका छन् भने अन्य यात्रुहरूको अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। उनीहरू बेपत्ता छन्। गाडीको पनि कुनै केही देखिएको छैन नदीमा। भेल छ, तपाईँ देख्न सक्नुहुन्छ। त्रिशुली पनि बढेको छ। यो निकै ठुलो दुर्घटना, अहिलेसम्मकै ठुलो दुर्घटना यो चितवनको भरतपुर महानगरपालिका 29 नारायणगढ मुगलिन सडक खण्डको यो सिमलतालमा यो दुर्घटना भएको हो। अहिले सुरक्षाकर्मीहरूले यो बाटो पन्छाउने यो डोजरले एक्जाभेटर प्रयोग गरेर यो पहिरो पन्छाउँदै सवारी साधनलाई वान वे गर्ने र टु वे पनि खुलाउने प्रयास गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यो गाडी होइन, तपाईँहरू बच्या हो। उहाँहरू चाहिँ त्यो पहिरो अगाडि गयो गाडी, त्यसपछिको सेकेन्ड गाडी उहाँहरू बस्नुभयो। यो गाडी, यो ग 2 ख 1822 भाग्यमानी गाडी, यो गाडी चाहिँ बच्न सफल भयो त्यो पहिरोबाट र अहिले भर्खरै पास भएको छ। यो यति बेला बिहानको झन्डै 8 बजेको छ। तपाईँलाई हामीले देखाउँछौँ। यो सिमलतालको पहिरो तपाईँ यो यताको साइडबाट आएको यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट आएको यो लेदोले गाडी बगाएको हो कि दुईवटा त्यो नियमित पानी बहने एउटा खोला छ भने।